West Bengal Panchayat Recruitment Management System है, जुन एउटा वेस्ट बेङ्गाल पञ्चायतको धेरै अगाडि नै एउटा रेजिस्ट्रेसन प्रोसेस सुरु भइसकिसकेको छ। सबैलाई नै थाहा भएकै कुरा हो। तर विशेष गरी हिजो आज यो पोर्टल चाहिँ राम्ररी चलेको थिएन, जुन वेस्ट बेङ्गाल पञ्चायत WBPRMS short फर्ममा है, यो राम्ररी चलेकै थिएन। त्यसले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ यसमा रेजिस्ट्रेसन गर्नु सकेको थिएन है, अनि रेजिस्ट्रेसन गर्नुमा प्रब्लम हुँदै थियो। अब यसमा के छ भने लास्ट डेट चाहिँ अब धेरैजनाले सोचिरहेको छ कि अहिले कि लाइक रेजिस्ट्रेसन गरिहाल्नुपर्छ भन्ने खालको है, त्यस्तो केही पनि होइन। रेजिस्ट्रेसन धेरै अगाडि नै धेरैजनाले नै गरिसकेको छ, तर अहिले फेरि पनि यो राम्रोसितले फेरि अहिले हेर्दाखेरि चाहिँ सर्भर ब्याक भएको छ, फेरि चालु भएको छ कि रेजिस्ट्रेसन गर्ने टाइम है अहिले राम्ररी चल्दैछ, स्मुथ। सो सब धेरै कुराहरू ध्यानमा राख्नुपर्ने हुनेछ तपाईँले यो रेजिस्ट्रेसन गर्दाखेरि, किनभने यो वान टाइम रेजिस्ट्रेसन हो, घरिघरि तपाईँहरूले रेजिस्ट्रेसन गर्नु पाउँदैन। So first of all mobile number जुन हाल्नुहुन्छ तपाईँहरूले, त्यो तपाईँहरूको लास्टसम्मै चाहिन्छ है। अनि नेम भयो जस्तै है, डेट अफ बर्थहरू भयो, यो तपाईँहरूले एकदम आधार कार्डको हिसाबमा तपाईँको डकुमेन्टमा कस्तो छ त्यो हिसाबले तपाईँहरूले भर्नुपर्छ। अनि यसरी चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन कम्प्लिट गर्नु सक्नुहुन्छ है। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ अहिले एकदमै राम्रो चलिरहेको छ वेस्ट बेङ्गाल पञ्चायत रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टमको। दो फर्म्सहरू आइसकिसकेको छैन, अनलाइन फर्महरू, तर आउनेवाला छ धेरै भ्याकेन्सिजहरू है। अघिल्लो भिडियोमा पनि भनिहालेँ मैले। तर यो जुन पञ्चायतको यो जुन रेजिस्ट्रेसन छ है, तपाईँहरूले लेटर अन बिस्तारै भर्दा पनि हुन्छ। अनि अहिले सर्भर राम्रो चल्यो भने अहिले भर्दा पनि हुन्छ। धेरैजनाले त अगाडि नै भरेर पनि फर्मको लागि वेट गरिरहेको छ। सो त्यस्तो केही पनि छैन, सिम्पल तरिकाले तपाईँहरूले आरामले घरबाट यो गर्नु सक्नुहुन्छ। यो जस्ट एउटा रेजिस्ट्रेसन प्रोसेस हो, वान टाइम रेजिस्ट्रेसन, घरिघरि चाहिँ यसलाई गर्नु मिल्दैन। ओके, सो यो एउटा सर्ट इन्फर्मेसन थियो रिगार्डिङ पञ्चायत रिक्रुटमेन्ट। धेरैजना कन्फ्युजन भइरहेको थियो है यसको विषयमा लिएर। सो तपाईँलाई के कसो लाग्यो है, लाइक, सेयर एन्ड फलो गरिदिनुहोस् होला।